एकजना नास्तिक चाहिँ धेरै नास्तिक, भगवानप्रति विश्वास नै नगर्ने रहेछ र भगवानको नाम नै सर्वोत्कृष्ट, भगवानको नाम नै सर्वोच्च छ। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका नीचका मतीमा गई। जय श्रीराम। एकजना नास्तिक चाहिँ धेरै नास्तिक, भगवानप्रति विश्वास नै नगर्ने रहेछ र तिनको बुवाले गुरुदेवसँग भन्नुभएछ कि मेरो पुत्रले चाहिँ भगवानमा विश्वासै गर्दैन, रामको नाम जप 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 भन्दा पनि जप्दै जप्दैन, के गर्ने गुरुदेव भनेर गुरुदेवको चरणमा बिन्ती बिसाएपछि गुरुदेवले भन्नुभएछ कि एक दिन हजुरको बच्चालाई चाहिँ मेरो सामु ल्याइदिनु, म प्रयास गर्छु भनेर भन्नुभएछ। र हेर न छोरा, आज सत्सङ्ग सुनौ भनेर जबरजस्ती मान्दै थिएनन् छोराले, तर पनि जबरजस्ती लगेछन्। र गुरुदेवले राम भन त एकचोटि भनेर भन्दा पनि म भन्दैन भनेछ, दोस्रोचोटि भन्दा पनि म भन्दैन, राम भन न म भन्दैन, राम भन न म भन्दै भन्दैन, एकैचोटि राम भन भनेपछि राम त म भन्दै भन्दैन भनेछ। एकचोटि त्यसरी भन्न पुगेछ रामको नाम चाहिँ नचाहेर पनि राम त म भन्दै भन्दैन भनेपछि ल अब यसको चाहिँ कल्याण भयो। यो राम शब्दको चाहिँ फिर्ता कसैले केही पनि दिन खोजेमा पनि राम शब्द मलाई देऊ र म दिन्छु भने पनि नदिनु है तिमीले, अरू सबै ठिक छ, यो राम शब्द चाहिँ फिर्ता नदिनु भनेर गुरुदेवले पठाएछन्। र समय पुगेपछि तिनको चाहिँ मृत्यु भएछ। र मृत्यु भएपछि अब यमदूतहरू आएछन्, यसले त कहिले पनि भगवानको नाम जप्या छैन, पापै पाप मात्रै गरेको छ, भगवानको नाम त जप्दै जपेको छैन, यसलाई के गर्ने होला, एकचोटि मात्रै म राम भन्दैन भनेको थियो, के गर्ने होला भनेर भन्दा कैलाश पर्वतमा शिवजी कहाँ पुर्याएछ र शिवजीले भनेछन् कि त्यसको त म पनि के गर्नुपर्छ भन्ने मलाई पनि थाहा छैन, ब्रह्मलोकमा लग भनेर भनेछन्। र कैलाश पर्वतबाट यमका दूतहरूले ब्रह्मलोकतिर लगे त्यो व्यक्तिलाई। ब्रह्मलोकमा लगेपछि ब्रह्माजीलाई पनि यसले कहिले पनि भगवानको नाम जप्या छैन, एकैचोटि मात्रै म राम भन्दैन भनेर भनेको छ, यसको सजाय अथवा फल चाहिँ के हुन्छ त पितामह भनेर सोद्धाखेरि पितामह ब्रह्मदेवले पनि मलाई पनि यसको थाहा छैन, सिधै वैकुण्ठ धाममा लग, यसलाई भगवानसँगै सोधौँ भनेर भन्दा त्यसलाई वैकुण्ठ धाममा लगियो। काँधमा बोकेर लग्दैछन् यमदूतहरू, वैकुण्ठ धाममा लगियो। वैकुण्ठ धाममा लगेर भगवानसँग, भगवान यसले कहिले पनि हजुरको नाम चाहिँ पुकारेको थिएन, एकैचोटि म राम भन्दैन भनेको थियो, यसको फल चाहिँ के हुन्छ, यसलाई के सजाय दिनुपर्छ हामीले भनेर यमदूतहरूले सोद्धाखेरि भगवान मुसुक्क हाँस्नुहुन्छ र यसको फल के हो त, यहाँसम्म त पुर्याइहाल्यो, यसको फल त्यही हो, एकचोटि राम भनेको फल चाहिँ मसँग पुग्नु हो भनेर भगवानले चाहिँ त्यहाँबाट त्यस्तो भनेर त्यसलाई यसलाई सजाय पाइँदैन, यसले मेरो नाम पुकार्या छ भनेर भनेछन् र त्यसको पनि मुक्ति भयो भन्ने एउटा कथा आउँछ। गुरुदेवहरूबाट सुनेको, म पनि त्यति विज्ञ त होइन, गुरुदेवहरूबाट सुनेको। त्यही भएर भगवानको नाम नै सर्वोत्कृष्ट, भगवानको नाम नै सर्वोच्च छ भनेर भन्नु खोज्या यसको तात्पर्य। जति कठिनाई जति दुःख परे पनि भगवानको नाम चाहिँ जप्न नछोडौँ भनेर भन्नु खोज्या हो। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरह्या छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका नीचका मतीमा गई।
साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि। अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। जाति धर्म रवैन क्षेत्रीहरूमा जो छन् यिनी चाहरू। शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि। धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। स्त्री धे भ्रष्ट हुनन् पति र ससुराको द्रोह ठुलो गरी। यस्ता नष्ट कसोरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधौँ उपाय भनी। आयाको छु दया निधान कसरी तर्नन् सहज यी पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी। मेरो चित्त बुझाई बक्सनु हवस् क्याले यी जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्यायो जसै। ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रामायणैले सरी। अर्को मुख्य उपाय छैन जनका हित यही छ अमृत सरी। शम्भुदेखि सुनेर तत्त्व सब यो गान पार्वती गर्दछिन्। रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गानकन गर्दछन् तति सहज संसार पार तर्दछन्। कालैको पनि ताप हुँदैन भय सब तिनका सहज टर्दछन्। जय श्री राम।